राजनैतिक दलका नेतृत्वहरूले नै त्यो सुशासन र ती करप्सनलाई तपाईँको रोक्नुपर्ने बाटोमा ती राजनीतिक नेतृत्वले नै आफ्नै भागभण्डाका आधारमा ती संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेहरू भरे हेर्नु। त्यसले गर्दा नागरिकहरू विदेश पलायनको कुरा, देशभित्र तपाईँको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू भएनन् हेर्नु।
आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। यस कार्यक्रममा हामी आज खास गरी 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि परिदृश्यहरू कसरी अघि बढिरहेका छन् र मूलत प्रमुख दलहरू यति बेला किनाराकृत र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरू उदयरहेको सन्दर्भमा अब मुलुक कसरी अघि बढ्ला भन्ने विषयमा निरन्तर संवाद गरिरहेका छौँ दर्शकवृन्द। त्यसैको सन्दर्भमा हामी यति बेला स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक श्रीधर पण्डितजीलाई। दर्शकवृन्द, सर यहाँलाई स्वागत छ। जस्तै यो अहिलेको जुन नतिजा परिणाम जे ढङ्गले आएको छ, यो परिणामले समग्र मुलुकको राजनीति कसरी अघि बढ्ला, के होला अबको भावी दिनमा?
हजुर, यो चाहिँ हेर्नुहोस् है, अब यो जुन तपाईँको निर्वाचन भइसके पछाडि जुन परिणाम आयो त्यसलाई विशेष गरी अब ठुला राजनैतिक दलहरूले नै जनताको तपाईँको जुन अभिमत हो, जनताले जुन अभिमत जाहेर गरे त्यसलाई जुन एउटा लोकतान्त्रिक एउटा प्रणाली मूल्य मान्यतालाई तपाईँको हामी आत्मसात गरेर स्वीकार गर्छौँ, जनता नै सर्वोपरि हो भनेर भनिसकेको अवस्था छ हेर्नुहोस् होइन।
हजुर
राजनीतिक दलहरूले लोकतान्त्रिक र तपाईँको प्रजातान्त्रिक प्रक्रियालाई आत्मसात गरिसकेको अवस्था र अहिलेको तपाईँको चाहिँ के भन्दाखेरि यो निर्वाचन परिणामले हामीले कस्तो खालको अवस्था देख्छौँ भन्दा विशेष गरी एक त अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जुन तपाईँको दुईटै हाराहारीको जनमत तर्फ तपाईँको अग्रसर हुँदैछ होइन।
हजुर
विशेष गरी पुराना दलहरू जसले तपाईँको मुलुकमा 36 वर्ष शासन गरे ती पुराना दलहरूको जुन अहिलेको तपाईँको जुन उनीहरूको जुन एउटा वर्चस्व थियो हिजोदेखिको, त्यो वर्चस्व तपाईँको अत्यन्त तपाईँको गुमेको अवस्था छ हेर्नुहोस् होइन। विशेष गरी अब लोकतान्त्रिक तपाईँको प्रक्रियामा जनता नै सर्वेसर्वा हो भनेर अघि हामीले भन्यौँ। त्यसले गर्दा विशेष गरी अब हिजो तपाईँको चाहिँ के भन्दा राजनीतिक दलहरूले एउटा सुशासनको पाटोमा तपाईँको एउटा करप्सन र तपाईँको प्रभाव एउटा मुलुकको पूर्वाधारका क्षेत्रमा गर्नुपर्ने जुन दायित्व र तपाईँको जिम्मेवारी थिए त्यो जिम्मेवारीमा नागरिकहरूले तपाईँको धेरै लामो समयबाट नै नागरिकहरूले एउटा पहरेदारको रूपमा नागरिकहरूले चाहिँ एउटा हेरिरहेको अवस्था थियो हेर्नुहोस् होइन।
हजुर हजुर। अब श्रीभद्र पण्डितज्यू, खास गरी हामीले जुन 2046 सालदेखि अहिलेको 2082 सम्मको जुन राजनीतिक चित्रहरू हेऱ्यो भने करिब 36 वर्षको यो श्रृङ्खला पार गर्दाखेरि मूलभूत रूपमा चाहिँ मूलधारका दल भनिएकाहरूले के के कुरालाई चाहिँ चुकाउँदाखेरि स्थिति यो बनेको हो, खास गरी यसका मुख्य फ्याक्टरहरू के हुन्?
हजुर, मुख्य फ्याक्टर त तपाईँको हेर्नुहोस् है, अब दलहरूले तपाईँको चाहिँ मुलुकमा केही पनि नभएको भन्ने कुरा त होइन हेर्नुहोस् होइन।
हजुर
2046 साल लगतै जुन हाम्रो हिजोको पञ्चायतले लामो सम्म तपाईँको जुन शासन सत्ता सञ्चालन गरेको थियो त्यो शासन सत्ता सञ्चालन भए पछाडि तपाईँको 46-48 पछाडि जब तपाईँको चाहिँ के भन्दाखेरि मुलुकमा जुन एउटा एक किसिमले 12 अर्बको तपाईँको बजेटबाट गिरिजाप्रसाद कोइरालाको तपाईँको मन्त्रीमण्डलले जुन सुरुवात गर्यो त्यहाँबाट तपाईँको सुरुवात गरेको जुन मुलुकको अर्थतन्त्र त्यहाँबाट सुरुवात भइसके पछाडि मुलुकको पूर्वाधार र तपाईँको सुशासनको पाटोमा गर्नुपर्ने तपाईँको 3-4 वर्षको अवधिमा जुन खालको एउटा रफ्तारमा आर्थिक वृद्धि दर अगाडि बढेको थियो त्यो चाहिँ तपाईँको सकारात्मक ढङ्गबाटै थियो हेर्नु।
हजुर हजुर
त्यो बिचमा टेक्निकल प्राविधिक कारणले माओवादी जनयुद्ध सुरु भयो, मुलुकको सिस्टम र डेमोक्रेसीमाथि चाहिँ प्रहार गरियो हेर्नुहोस् होइन।
हजुर
त्यसपछि हामी एउटा ठुलो द्वन्द्वमा हामी गयौँ हेर्नुहोस् होइन। बारम्बार हामीले यी विषयहरूमा हामीले बहस पनि गरिसक्यौँ। तर तपाईँले भनेको कुरा चाहिँ अब एक किसिमले मुलुकले तपाईँको के भन्दाखेरि 12-15 वर्ष चाहिँ तपाईँको माओवादी जनयुद्धको एउटा चाहिँ तपाईँको के भन्दाखेरि विशेष गरी काङ्ग्रेस र एमाले त्यसको एउटा चाहिँ तपाईँको सामना पनि गर्नु पर्यो होइन।
हजुर
त्यो लगतै मुलुकले गणतन्त्र प्राप्त गरिसके पछाडि तपाईँको एउटा खालको अवस्थामा राजनीतिक दलहरू चुकेको भन्ने खालको कुरा चाहिँ के हो भन्नुलाई भने विशेष गरी एउटा सुशासनको पाटोमा र करप्सनको पाटोमा एउटा वर्ग मात्रै तपाईँको राजनीतिक रूपमा विभिन्न पदहरूमा पुगेको हेर्नुहोस्। जनताको नजरमा तपाईँको मुलुकले तपाईँको प्रगति गर्न सकेन, तपाईँको नागरिकको पाटोमा तपाईँको प्रगति हुन सकेन, खालि तपाईँको राजनीतिक तपाईँको नेतृत्व र केही सीमित वर्गको पाटोमा मात्रै तपाईँको परिवर्तन भएको हुनाले जनतामा चाहिँ ठुलो खालको तपाईँको एउटा वितृष्णा र जनतामा चाहिँ ठुलो खालको एउटा चाहिँ तपाईँको के हो भन्नलाई भने एउटा फ्रस्ट्रेसन चाहिँ तपाईँको क्रिएट भइरहेको थियो हेर्नुहोस् है।
हजुर हजुर।
त्यो हजुर,
भनेपछि राजनीतिले चाहिँ सेवा गर्नु पर्थ्यो, सम्पत्ति र शक्ति आर्जन मात्रै गर्यो, जसले गर्दाखेरि सीमित वर्ग कहाँ पुग्यो।
त्यो केही सीमित वर्गको, त्यो सीमित वर्गको कारणले र ती सीमित वर्गहरू तपाईँको विभिन्न खालको तपाईँको चाहिँ हामीले विशेष गरी तपाईँको 2070 लगत यताको अवस्थामा विशेष गरी जुन संसदीय निर्वाचनहरू भए त्यसमा विभिन्न खालका तपाईँको गठबन्धनहरू क्रिएसन भए हेर्नुहोस्।
हजुर
पार्टीको तपाईँको विचार सिद्धान्त आदर्श मूल्य मान्यताहरू जुन रूपमा थिए नि होइन, ती पार्टीका मूल्य मान्यताहरू आदर्शलाई पनि तपाईँको चाहिँ के भन्दाखेरि तिलाञ्जली दियो।
हजुर
हेर्नु, खालि आफ्नो केही सीमित वर्ग र पार्टीहरू जुन एउटा गठबन्धनको रूपमा तपाईँको एलायन्स गरेर जाने र आफ्नै एउटा केही सीमित वर्ग मात्रै तपाईँको के हुन्छ भन्नुलाई भने हालीमुहाली गरिराख्ने होइन।
हजुर, हालीमुहाली गरिराख्ने यो खालको स्थितिले गयो।
त्यसले चाहिँ तपाईँको एउटा विद्रोहको अवस्था थियो। र अर्को तपाईँको विद्रोहको अवस्था भनेको मुलुकका तपाईँको संवैधानिक अङ्गहरू, ती संवैधानिक अङ्गहरूमा तपाईँको चाहिँ जुन संवैधानिक अङ्गहरूले चाहिँ तपाईँको चाहिँ के हो भन्नुलाई भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सुप्रिम कोर्ट अथवा विभिन्न तपाईँको संवैधानिक अङ्गहरू, जुन संवैधानिक अङ्गले स्वतन्त्र निष्पक्ष तरिकाबाट नागरिकलाई सुशासन दिनुपर्ने जुन पाटोहरू थियो, त्यो नागरिकलाई सुशासन दिने पाटोमा राजनैतिक दलका नेतृत्वहरूले नै त्यो सुशासन र ती करप्सनलाई तपाईँको रोक्नुपर्ने पाटोमा ती राजनीतिक नेतृत्वले नै आफ्नै भागभन्डाका आधारमा ती संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेहरू भरे हेर्नु।
हजुर हजुर
त्यसले गर्दा नागरिकहरू विदेश पलायनको कुरा, देशभित्र तपाईँको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू भएनन् हेर्नु है।
हजुर,
त्यसले गर्दा यस्तो खालको अवस्था सृजना हुन थाल्यो। सारा देशका तपाईँको गाउँहरू तपाईँको के हो भन्दाखेरि सुनसान हुन थाल्यो, रित्तिन थाल्यो हेर्नु।
रितिन थाले,
सहरहरू केन्द्रित र सहरबाट पनि तपाईँको विदेश केन्द्रित हुन थाल्यो हेर्नु होइन, पलायनको स्थिति हुन थाल्यो।
पलायनको स्थिति बन्यो।
त्यसले चाहिँ जनतामा ठुलो खालको विद्रोह चाहिँ तपाईँको क्रिएट भइरहेको थियो। बारम्बार तपाईँ हामीले अन्तर्क्रिया गर्दाखेरि राजनीतिक दलहरूलाई विशेष गरी हामीले हेर्नु चाहिँ ठुला दलहरू विशेष गरी नेपाली काङ्ग्रेस र तपाईँको के हो भन्दाखेरि हामीले एमालेलाई होइन, माओवादीलाई हामीले बारम्बार हामीले यी खालका कुराहरू हामीले घचघचाएकै अवस्था थियो।
हजुर हजुर,
विशेष गरी मधेसवादी दलहरूमा पनि अत्यन्त फोहोरी खालको तपाईँको राजनीतिक तपाईँको एउटा लेनदेन र एउटा सत्ताको तपाईँको चाहिँ सत्तामा जे जसरी हुन्छ सत्तालाई भर्याङको रूपमा मात्रै तपाईँको प्रयोग गर्ने त्यस्तो खालको अवस्था चाहिँ तपाईँको मुलुकैभरि जुन डेरिभेसन भएका दलहरूले जुन रूपमा एउटा हङ पार्लियामेन्ट भएर सत्तामा जुन रूपबाट आएका थिए तिनीहरू अत्यन्त तपाईँको चरम सत्ताको चाहिँ तपाईँको मोह देखियो कि हेर्नुहोस्।
भनेपछि ती फ्याक्टरहरूकै कारण आज यो स्थिति बन्यो।
हजुर
यो स्थिति बनिराख्दाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई तिहाइ बहुमतका साथ अब सत्ता भन्दा पनि सरकारमा आउँदैछ।
हजुर,
यो स्थितिमा स्थापित भनिएका पुराना दल गणतन्त्रसम्म ल्याउने जो खालका योगदान गरेका, बलिदान गरेका दलका नेताहरू यति बेला काङ्ग्रेसको सभापति गगन थापा, एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ। अब यो शर्मनाक हार बेहोरेपछि अब उहाँहरू चाहिँ फेरि पदमै बसिराख्नु चाहिँ नैतिक हिसाबले कति उपयुक्त हो या अनुपयुक्त हो या अझै आवश्यकता छ, के हो?
तपाईँलाई मैले बिचमा एउटा एक दुईवटा कुराहरू मैले भन्दै मैले चाहिँ तपाईँलाई चाहिँ त्यसमा त्यो एउटा त्यही बिचमा ब्याकग्राउन्डमा मैले भन्नुपर्ने कुरा चाहिँ के थियो भन्दा नि, विशेष गरी तपाईँले नेपाली काङ्ग्रेसको तपाईँको सभापति गगन थापाको कुरा तपाईँले गर्नुभयो होइन, मैले केपी ओलीको भन्दा नि गगन थापाको विषयमा तपाईँलाई केही कुराहरू म भन्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको गणतान्त्रिक आन्दोलनमा एउटा युवा विद्यार्थी नेता हिजोदेखि नै एउटा मुलुकले एउटा आम नेपाली नागरिकले एउटा आशा गरेको एउटा तपाईँको विद्यार्थी नेता थिए होइन, जो अहिले तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्री हुँदै ठुलो पार्टीभित्र विद्रोह गरेर केन्द्रीय सदस्यदेखि महामन्त्री र सभापतिको रूपमा तपाईँको पुग्न सफल भए हुने।
हजुर,
तर त्योभन्दा अगाडि नै तपाईँको मुलुकको पार्टीभित्रको जुन एउटा स्ट्रक्चर मेकानिजम हो र त्यो सत्तामा गएका तपाईँको पार्टीका नेताहरू थिए नि, विशेष गरी शेरबहादुर देउवाहरू होइन, ती शेरबहादुर देउवाहरू त्यो भित्रको जुन एउटा स्ट्रक्चर मेकानिजम पार्टीको तपाईँको चाहिँ विशेष गरी हाई लेभलमा थियो होइन, त्यो वर्गले नै तपाईँको मुलुकको यो एक किसिमले पार्टीभित्र गगन थापाहरूलाई विभिन्न रूपले युवा नेतृत्वहरूलाई एउटा प्रवेशको र त्यहाँभित्र चाहिँ तपाईँको विद्रोह गर्ने बाध्यात्मक अवस्था सिर्जना तपाईँको गरेको अवस्था थियो हेर्नु।
जो अनुहारहरू थिए। हजुर हजुर
त्यसले गर्दा यसको शिकार चाहिँ तपाईँको गगन थापाहरू होइन हेर्नुहोस् होइन, यसको शिकार केपी ओली बन्नुपर्छ। केपी ओलीले चाहिँ नैतिक रूपमा रिजाइन गर्न आवश्यकै छ हेर्नुहोस् होइन। उनका कारणले पनि तपाईँको यो यस्तो खालको अवस्था सिर्जना भएको, पार्टीलाई तपाईँको हस्तान्तरण पुस्तान्तरण उनले गरेन। तर के भने नैतिकताको प्रश्न तपाईँले पार्टीको अध्यक्षहरूको हिसाबले तपाईँले गगन थापा अथवा केपी ओलीलाई गर्दै गर्दा मैले चाहिँ तपाईँलाई के भने पार्टीभित्र एउटा करेक्सन, हस्तान्तरण पुस्तान्तरण, एउटा के भन्दा एउटा रूपको गठबन्धन एकातिर, फेरि तपाईँको लगतै तपाईँको अर्को खालको गठबन्धन, बारम्बार ती खालका कुराहरू चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे आम आफ्नै पार्टीभित्रका फोरमहरूमा त्यो कुरा विशेष गरी गगन थापाले बारम्बार त्यो कुरा पार्टीका कार्यक्रमहरूमा, पार्टीका महाधिवेशनहरूमा, पार्टीका विभिन्न फोरमहरूमा विद्रोह गर्दादेखिको अवस्था थियो हेर्नु।
हजुर हजुर
त्यसलाई पार्टीको तपाईँको सिनियर चाहिँ तपाईँको लिडरसिपले जुन एउटा वर्ग थियो नि त्यसले तपाईँको मिनिमाइज गरेकै थियो हेर्नुहोस्। हामीले बारम्बार तपाईँको गगन थापाहरू अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ हामीले विश्वप्रकाश शर्माहरूलाई पनि पार्टीको महामन्त्री हुँदा नै हेर्नुहोस् है हामीले भनेका थियौँ कि लेट भइसकेको अवस्था थियो होइन। अब यसले गर्दा विद्रोह गर्न कि पार्टीको महामन्त्रीबाट रिजाइन गर्न आवश्यक छ होइन भने तपाईँको के हो भन्नुला भने विशेष महाधिवेशन बाहेक अर्को कुनै पनि विकल्प छैन।
हजुर
जेनजी मुभमेन्ट भदौ 23-24 गते लगतैबाट त यस्तो खालको परिस्थिति क्रिएट भएको थियो हेर्नुहोस् न, अहिले जन्म तपाईँको यो खालको अवस्था छ भन्नुहोस् त।
हजुर।
हामीले हजुर
जस्तै पण्डितज्यू, यहाँनिर मैले अलिकति रोकेँ। गएको पुस अन्तिमतिर चाहिँ गगन थापाको नेतृत्वमा काङ्ग्रेस एक ढङ्गले रिभाइभ भएर आयो। त्यही काङ्ग्रेस बोकेर गगनहरू चाहिँ देशभर चाहिँ मत माग्न जनता कहाँ जानुभयो, तर जनताले चाहिँ पत्याएनन्, काङ्ग्रेसले विश्वास गरेनन्।
हजुर निर्वाचनमा गए हजुर हजुर
कहाँनिर चाहिँ र के कुराले नै यसरी प्रभावित पार्यो जसले गर्दा आज काङ्ग्रेस यो हारको स्थिति बेहोर्दैछ, जबकि काङ्ग्रेस बदल्यो, हामी अब देश बदल्छौँ भन्ने जुन सङ्कल्प लिएर जानुभएको थियो उहाँहरू होइन, तर जनताले पत्याइदिनन्।
यस
कहाँनिर चाहिँ जनतालाई बुझाउन र विश्वासमा लिन सकेन काङ्ग्रेस?
अनि विशेष गरी तपाईँको त्यो लगतै तपाईँको 3-4-5 दिन त तपाईँको महाधिवेशनका प्राविधिक कुराहरूमा तपाईँको एउटा पार्टीले कारवाही गर्ने र विभिन्न खालका कुराहरू भए, निर्वाचन इलेक्सन कमिसनका कुराहरू भए, टिकट तुरुन्त तपाईँको वितरण गर्नुपर्ने कुरा पनि थियो, जनताबाट एउटा म्यासेज लिएर जानुपर्ने तपाईँको एउटा अवस्था पनि थियो।
हजुर,
त्यो म्यासेज त्यो समय पिरियड पनि तपाईँको अत्यन्त कम भयो। हेर्नुहोस् गगन थापाहरूको नेतृत्वलाई हेर्नुहोस् है, सबैको पाबन्दी निर्वाचनसँग तपाईँको घुर्किएको अवस्था थियो।
भनेपछि समयको पाबन्यताले।
हेर्नु, टिकट वितरणदेखि लिएर गएर एउटा पार्टीभित्र इलेक्सन कमिसन र तपाईँको सुप्रिम कोर्टको जुन मुद्दाको इस्यु थियो, सुप्रिम कोर्टले त त्यसलाई आधिकारिक रूपबाट वैधानिकता दियो, तर त्यस के अरे उसले त इलेक्सन कमिसनले त्यस पछाडि गएर सुप्रिम कोर्टमा जुन एउटा तपाईँको मुद्दाको इस्युलाई तपाईँको के भन्दाखेरि लिङ्गरिङ गराउन थाल्यो।
हजुर हजुर, आयोगले, हजुर
हेर्नु, त्यो बिचमै विशेष गरी तपाईँको चाहिँ के भन्दा शेरबहादुर पक्षका जो शेखर पक्षका मानिसहरू थिए, एक त गगनले एउटा खालको तपाईँको चाहिँ के भन्दाखेरि त्योभित्र एउटा एकपटक तपाईँको चाहिँ के भन्दा टेस्टेड मान्छेलाई पुनः टेस्ट गर्न आवश्यक चाहिँ तपाईँको थिएन हेर्नुहोस् है। त्यसमा अब बाध्यतावश गगन थापा पनि एउटा खालको दबाबमा परे हेर्नुहोस्, त्यसमा गुरु घिमिरे, त्यसमा प्रदीप पौडेल, त्यसमा विश्वप्रकाश शर्मा, त्यसमा तपाईँको त्यो यो सेन्ट्रल कमिटी इभन सभापति गगन थापा पनि ठुलो प्रेसरमा परे हेर्नुहोस्।
हजुर,
पार्टीलाई अहिलेको परिस्थितिमा तपाईँको के भन्दाखेरि एउटा त्यसको चाहिँ के भन्दा विशेष महाधिवेशनको अवस्थालाई तपाईँको चाहिँ के भन्दाखेरि पार्टीको सिनियर लिडरहरूलाई यसले अपमान गर्यो, यो खाले भन्ने खालको कुरा आउँछ भन्ने रूपबाटै तपाईँको के भन्दा गगन थापाले सबैलाई सम्मान दृष्टिकोणले हेर्नुहोस् है, सम्मानजनक तवरबाटै होइन, के भन्दाखेरि सबै इतर पक्ष उत्तर पक्ष सबैलाई तपाईँको एलायन्स गरेर जुन ढङ्गबाट टिकट डिस्ट्रिब्युट गरेर गए, त्यसमा प्राविधिक रूपबाट कतिपय कुराहरू टिकट नदिनु पर्ने मान्छेलाई पनि तपाईँको टिकट दिएको थियो र त्यो एउटा इस्यु जनताबाट हामी बदलियौँ र हामीले चाहिँ नयाँ रूपबाट नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर आयौँ। अब काङ्ग्रेस नयाँ काङ्ग्रेसको रूपमा आएको छ भनेर जनताबाट पुग्ने समय पनि तपाईँको अत्यन्त कम थियो हेर्नु। त्यसले गर्दा प्राविधिक रूपबाट इलेक्सनको टाइम, घर दैलो कार्यक्रमहरू स्टार्टिङ भइहाल्यो हेर्नुहोस् होइन। त्यसले गर्दा
भनेपछि काङ्ग्रेसले जनतालाई बुझाउन भ्याएन
भ्याएन, सकेन।
कि काङ्ग्रेसप्रतिको जनताको जुन आक्रोश थियो हिजो देउवाको नेतृत्व हुँदाखेरि जे जे ढङ्गका व्यतिथि र विकृतिहरू भएका थिए ती कुराहरूलाई चाहिँ मसिनो गरी माझ्ने स्थिति बनेन।
हजुर, त्यो पनि हो, ती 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 कुरा त हजुर बनेन।
नमाझिँदाखेरि ती विकारक चिजहरू काङ्ग्रेसमै अझै छन् भन्ने कुरा जनताले बुझिराखे।
त्यो चाहिँ ओलीको चरित्र फेरि ओलीले स्वयं तपाईँको निर्वाचनको अवस्थामा कतिपय रूपमा ओलीले विभिन्न खालका कुराहरू इभन राष्ट्रिय स्वतन्त्र पार्टीसँग एक किसिमले आरोप प्रत्यारोपका कुराहरू भए, विदेशी चलखेलका कुरा भए, सिंहदरबार जलाउने र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ बनाउनेका बिचको चाहिँ तपाईँको कुराहरू गरे, त्यो एउटा खालको तपाईँको द्वन्द्व, एउटा रवि लामिछाने, बालेन शाह र आम तपाईँको एउटा आत्मसमीक्षा, एउटा समवेदना, एउटा प्रायश्चित नगरेको हुनाले आरोप प्रत्यारोपको कारणले गर्दा र अर्को कुरा उनले एआई मार्फत तपाईँको शेरबहादुर देउवाको घरको जुन तपाईँको पैसाको इस्युहरू पनि आयो होइन, त्यसमा तपाईँको केपी ओली सबै तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आफै, सुप्रिम कोर्टको चिफ आफै, सबै कुराको बयान र सबै कुराको जिम्मेवारी मै नै हो र मै नै यो देशमा मैले जे बोले पनि हुन्छ।
हजुर हजुर, पैसाको कुरा, यो राज्य सत्ता नै मै हुँ।
त्यो ढङ्गको चाहिँ तपाईँको उहाँलाई सत्ताबाट बहिर्गमन हुँदा पनि प्रायश्चित र तपाईँको चाहिँ एउटा समवेदनाको कुरा त भएन।
हजुर,
त्योभित्र पनि अर्को पार्टीको सभापति अर्को तपाईँको व्यक्तिको बारेमा उहाँलाई त्यति एकदमै तपाईँको के भन्दाखेरि ओठे भक्तिको रूपमा एकदम बढी चाहिँ तपाईँको के भन्दाखेरि समर्थनको रूपमा उहाँ जानु नै त्यो काङ्ग्रेसलाई ठुलो खालको ओली आफूले त काङ्ग्रेसलाई पनि सहयोग एउटा के भन्दाखेरि काङ्ग्रेसलाई पनि सँगै बोकेर लिएर गएको अवस्था देखियो हेर्नु जनताबाट
भनेपछि त्यो जनतामा त्यो सन्देश गयो।
गयो गयो।
जस्तै श्रीभद्र पण्डित सर, काङ्ग्रेसले ओलीको नेतृत्वमा लगभग 15 महिना सत्ता चलायो नि, यो सत्ता चलाउनु नै काङ्ग्रेसको राजनीतिक इतिहासमा सबैभन्दा बढी भद्दा, सबैभन्दा बढी चाहिँ गलत थियो भनेर हामीले भनिन्थ्यौँ।
हजुर हजुर, हामीले त्यसरी भन्दा पनि एक त तपाईँको सुन्नु न, 4-5 पल्ट प्रधानमन्त्री भइसकेका मान्छे होइन, 5 पल्ट प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा पार्टीको तपाईँको दोस्रो कार्यकाल सभापति, ओली पनि तपाईँको दोस्रो तेस्रो कार्यकाल तपाईँको सभापति भइसकेको मान्छे होइन, यत्रो लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा योगदान, यत्रो नागरिकमा ठुलो खालको एउटा फ्रस्ट्रेसन क्रिएट भएको छ, यत्रो तपाईँको के भन्दाखेरि चाहिँ एउटा संविधान संशोधन दुई तिहाइ हाराहारीको जनमत लिएर तपाईँको सत्तामा एकदम जनतामा एउटा नकारात्मक एउटा भावनाहरू भयो, फ्रस्ट्रेसनहरू क्रिएट भयो, प्राविधिक पूर्वाधारका क्षेत्रमा तपाईँको चाहिँ के भन्दा टाइम पिरियडभित्र प्रोजेक्टहरूले काम गर्न सकेनन् र कतिपय संविधान संशोधनका इस्युहरू नागरिक सुशासनकै पाटोमा हामी त्यसलाई र भ्रष्टाचारकै इस्युमा हामी करेक्सन गरेर जान्छौँ र म एउटा चाहिँ के भन्दाखेरि एउटा सुशासन दिन्छौँ भनेर उनीहरूले चाहिँ सरकारमा आएको हो नि त।
हजुर हजुर,
होइन र? र त्यो लेभलको मान्छेले राज्य सत्ता सञ्चालन गर्दा यस्तो खालको तपाईँको परिस्थिति निर्माण हुनु भनेको अनि उहाँहरू चोखिएको हो त भन्नुहोस् त। यसमा त तपाईँको के भन्दा गगन थापाको दोष के हुन्छ भन्नुहोस्? पार्टीको तपाईँको एउटा सेन्ट्रल कमिटीको एउटा पार्टीको महामन्त्रीहरूलाई थाहा हुँदैन। शेरबहादुर देउवा रातारात गरेर कसैको घरमा गएर तपाईँको चाहिँ के भन्दाखेरि सरकार यताबाट उता, उताबाट उता तपाईँको परिवर्तनको तपाईँको निर्णय गर्नुहुन्छ भन्नुहोस् त। योभन्दा ठुलो लज्जास्पद कुरा के हुन्छ भन्नुहोस् त? ओली त आफ्नो पार्टीभित्र निरङ्कुश थिए। काङ्ग्रेस एउटा लोकतान्त्रिक तपाईँको प्रजातान्त्रिक पार्टी, काङ्ग्रेसको एउटा महामन्त्रीहरूलाई, दुईवटा महामन्त्रीहरूलाई थाहा हुँदैन, पार्टीको सेन्ट्रल कमिटीका तपाईँको चाहिँ पदाधिकारीहरूलाई थाहा हुँदैन। देउवाले आफ्नो तपाईँको श्रीमतीलाई आर्जु देउवासँग होइन, आफ्नो आर्जु देउवासँग गएर निर्णय गर्ने कुरा सुन्नुहोस् त होइन।
भनेपछि देउवाले काङ्ग्रेसलाई टेवा बनाए। हजुर
यो खालको कुरा भइसकेपछि काङ्ग्रेस कसरी जनताबाट काङ्ग्रेस आम काङ्ग्रेसका कार्यकर्ता, आम नेपाली जनताले काङ्ग्रेसलाई गगन थापा जसरी बदलिएर काङ्ग्रेस गएको थियो विशेष महाधिवेशनबाट, फेरि ओलीको चरित्र त्यो छ, त्यो चरित्र भएपछि काङ्ग्रेसले त्यो खालको इस्यु माइक्रो लेभलमा तपाईँले भने जस्तै सूक्ष्म लेभलमा जनताबाट गएर काङ्ग्रेसले गगन थापाको नेतृत्वमा त्यो इस्युहरू हामी करेक्सन भयौँ, हामी करेक्सन गर्छौँ, हामीबाट कतिपय कुराहरू उनले बारम्बार भनेका थिए।
हजुर, त्यो
प्रायश्चितको कुरा थियो, समवेदनाको कुरा थियो, तपाईँको आत्मसमीक्षाको कुरा थियो, आत्ममूल्याङ्कनको कुरा थियो। प्रत्येक कुरा पार्टीको केन्द्रीय सभापतिको रूपबाट गगन थापाले विभिन्न मिडिया र विभिन्न रूपबाट उनले भनेका पनि थिए। हेर्नु त्यो जनता लेभलसम्म त्यो टाइम पिरियडले गर्दा पुग्न पाएन।
तर त्यो जनता लेभलसम्म चाहिँ
र त्यसको सबै सुन्नुहोस्, र त्यो भित्रमा अर्को एउटा कुरा पार्टीको केन्द्रीय सभापति है, पार्टीको केन्द्रीय सभापतिले कुनै पनि रूपमा एउटा पार्टी एउटा स्टेटमेन्ट पनि उहाँको आएन।
हजुर
हेर्नुहोस् है, एउटा निर्वाचनको अवस्थामा हेर्नुहोस् है आएन।
यसबारेमा देउवा केही पनि बोल्नु भएन।
उहाँ एकाएक निर्वाचनको अवस्थामा पाँच पाँचपटक उहाँ चाहिँ तपाईँको जनतालाई चाहिँ आम काङ्ग्रेसका कार्यकर्तालाई बलिदान दिएर उहाँ प्रधानमन्त्री बन्ने, हेर्नुहोस् है, उहाँ आफू बन्नका निम्ति सबै तपाईँको काङ्ग्रेसका कार्यकर्ताको ठुलो योगदान हुने र त्यस पछाडि गएर उहाँ चाहिँ तपाईँको आफू भोट पनि नहालिदिने।
हजुर हजुर। अब श्रीभद्र पण्डितज्यू, यहाँसँग म अर्को प्रसङ्ग जोडेँ। जस्तै जुन यो भदौ 23 र 24 गतेको जुन नरसंहार र विध्वंस छ, यसका बारेमा जाँचबुझ गर्नको लागि सरकारले आयोग बनायो गएको असोज 5 गते।
हजुर हजुर
आयोगले लामो समय लगाएर प्रतिवेदन तयार गरेर आज बुझायो। अब यो प्रतिवेदनमा भनिए अनुसार, चर्चा गरिए अनुसार केपी ओलीदेखि धेरै मानिसहरू चाहिँ कारवाहीको भागीदारी हुने भनेर चर्चा गरिएको छ। यद्यपि त्यो प्रतिवेदन सरकारले सार्वजनिक गरेपछि सबै कुरो चाहिँ देखेला, तथापि यो प्रतिवेदन सरकारले तत्काल कार्यान्वयन गर्यो भने के होला भनेर पनि एक ढङ्गको चाहिँ मानिसहरूमा प्रश्न छ।
हजुर।
यो प्रश्नको जवाफ चाहिँ के हुन्छ?
अनि यस्तो छ सुन्नुहोस्, अब कारवाहीको कुरा त सुन्नुहोस् न, सरकारले उच्च स्तरीय तपाईँको आयोग बनायो गौरीबहादुर कार्कीको नेतृत्वमा होइन।
हजुर,
विशेष गरी निर्वाचन अगाडि तपाईँको सार्वजनिक गर्दा निर्वाचनलाई त्यसले चाहिँ बिथोलिन्छ कि होइन, त्यो खालको अवस्था बुझेर प्रधानमन्त्रीले त्यसलाई एउटा सहजता तपाईँको एउटा वातावरण क्रिएट गरी त्यो ठुलो एउटा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ पुराना दलहरूलाई पनि ठुलो खालको एउटा अवसर थियो हेर्नुहोस् त्यो भित्र है।
बिथोल्नेवाला थियो। हजुर हजुर,
त्यो अवसरबाट विशेष गरी एउटा निर्वाचनमा लोकतान्त्रिक प्रक्रियाबाट दलहरू पनि जाउन् भनेर निर्वाचन पछाडि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भन्ने जुन कुरा आयो, त्यसमा त तपाईँको यो अब प्रतिवेदन जे हुन्छ तपाईँको त्यो अनुसार कारबाहीको भागीदारी को को हुन्छन् ती सबै मान्छेहरू कारबाहीको भागीदारी हुन आवश्यक नै छ।
आवश्यक छ। भनेपछि जस्तै विगतमा मल्लिक आयोग बन्यो, रायमाझी आयोग बन्यो, आयोगका चाङ थुप्रै लाग्यो, तर ती आयोगहरू त्यही कागजमा मात्रै थन्किए, फाइलमा थन्किए, कार्यान्वयन गएन।
हजुर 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 थुप्रै लाग्यो। हजुर, कार्यान्वयनका पाटोमा गएनन्। हजुर
अब यसपटकको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदन कार्यान्वयन होइजाला भनेर हामीले ढुक्क हुने अवस्था छ या छैन?
हजुर।
फेरि त्यस्तै सम्झौतामा जाला या कानुनमा भएका कुरा प्रतिवेदनमा लेखेका एक एक शब्दहरू चाहिँ कार्यान्वयन हुन्छन्, तेरो मेरो होइन, त्यहाँ प्रतिवेदनले बोलेका कुराहरू नै सरकारले चाहिँ अक्षरशः कार्यान्वयन गर्छ, के होला?
डियर सर, यस्तो छ, अहिले तपाईँले भनेको कुरा यो विशेष गरी 23-24 पछाडि गौरीबहादुर कार्कीको जुन प्रतिवेदनको कुरा मात्रै होइन हेर्नुहोस्, विभिन्न तपाईँको पहिला मल्लिक आयोगहरू विभिन्न 2046 साल पछाडि यताडि पञ्चायतले हिजो करप्सन गरेर विभिन्न खालका फाइलहरू पनि थिए हेर्नुहोस्, ती विषयमा पनि तपाईँको विभिन्न आयोगहरू समितिहरू बने, कार्यान्वयनका बाटोमा गएन।
हजुर हजुर हजुर
अहिले मूल प्रश्न चाहिँ तपाईँको यही खालका कुराहरू हुन् हेर्नुहोस्। अहिले तपाईँले कुरो 2046 सालदेखि यता हिजो पञ्चायतले त्यो ढङ्गबाट गरेका कारवाहीहरू गरिएन, त्यो खालको क्वेसनहरू पनि आयो। तर 2046 साल यता जो जो मान्छेहरूको जीवनशैली परिवर्तन भएको, नागरिकको पाटोमा नहुने, राजनीतिक दल केही सीमित वर्गको मात्रै परिवर्तन हुन्छ, चाहे उच्च वर्गका तपाईँको ब्युरोक्रेट्स मेकानिक किन नहोस्, चाहे तपाईँको राजनीतिक नेतृत्व किन होस्, चाहे व्यापारी होस्, चाहे जो जो कोही पनि होस् कि हेर्नुहोस् होइन, त्यो चाहिँ तपाईँको सुप्रिम कोर्ट होस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै तपाईँको पदाधिकारी हुन्, जो कोही हुन् हेर्नुहोस् है, कोही पनि मान्छे तपाईँको नागरिकमा चाहिँ तपाईँको ठुलो खालको वितृष्णा चाहिँ तपाईँको त्यो पनि हो हेर्नुहोस् है।
हजुर, जोसुकै होस्, यो नेताले मात्रै होइन, हाम्रो चाहिँ कर्मचारी संयन्त्र, सेना, प्रहरी।
है यो सबै होइन सबै मानिसहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सम्पत्ति छानबिनकरण तपाईँको छानबिन चाहिँ हुन आवश्यक छ। नागरिकको क्वेसन यो पनि हो हेर्नुहोस्।
कुरा बुझ्नु।
जब यो सबैको छाङ्ने हुने गरी आउनु।
त्यसले गर्दा सबै ओभरअल हो यो सरकारलाई चाहिँ तपाईँको त्यो पनि चुनौती छ हेर्नुहोस्, कुरा बुझ्नु न। विशेष गरी तपाईँको नेपाली काङ्ग्रेस गगन थापाले त्यो कुरा बारम्बार तपाईँको संसददेखि हरेक खालको कुरामा उठाएका थिए हेर्नुहोस्, नागरिकसँग त्यो खालको कमिटमेन्ट पनि गरेका थिए।
हजुर
कतिपय कुराहरू नागरिक सामु पुग्न पनि सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि एउटा खालको रूपबाट नागरिकमा पुग्यो हेर्नुहोस्।
हजुर,
काङ्ग्रेसभित्र एउटा खालको के पनि गरियो भन्नुलाई भने एकतर्फी रूपबाट गगन थापालाई ठुलो रूपबाट चाहिँ तपाईँको एउटा फेलर गराउन षड्यन्त्र पनि गरियो हेर्नुहोस्।
भनेपछि त्यो जालजेलहरू भए, गगनले उठाएका मुद्दाहरूलाई चाहिँ स्थापित गर्न सकिएन।
जालजेलहरू भए, इभन मुद्दाहरूलाई नागरिकसम्म सकिएन।
जस्तै गगनले त संसदमा रुखमुनि बस्ने भयो नि होस्, घाम ताप्ने भयो नि होस्, होइन घन्टी बजाउने भयो नि होस्, हँसी हथौडा बोक्ने भयो नि होस्, सबैलाई कानुनले बताए अनुसार सबैले कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ गगनले भनेको कुरा, यो कुरा किन पुगेन जनता कहाँ, पुर्याउने कसले?
हजुर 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 सबै कानुनको दायरामा भनेका थिए हेर्नुहोस्, भनेका थिए होइन। जो त्यही त यही कुरा छ हेर्नुहोस्। यो विशेष गरी तपाईँको अब मैले विशेष गरी भन्छु हेर्नुहोस् है, अब तपाईँहरू पनि मिडियाका मान्छेहरू हो होइन, विशेष गरी मिडियाको मान्छेले पनि छोटो समय हुँदा ती कुराहरू नागरिकसँग पुऱ्याइदिएको भए पनि हुन्थ्यो होइन।
हजुर,
कतिपय कुराहरू छोटो समय पनि भयो निर्वाचनको अवस्थाले होइन, नागरिक सामु पुग्न सकेन। एकातिर अर्कोतिर गएर सम्पूर्ण शक्तिहरू तपाईँको गगनमाथि तपाईँको प्रहार गर्न थाले हेर्नु, वामपन्थी शक्तिहरू पनि र काङ्ग्रेसभित्रका तपाईँको शक्तिहरू पनि गगन थापा मुलुकको प्रधानमन्त्री हुन्छ, अहिले पनि तपाईँको त्यस्तो खालको रूपबाट गगन थापामाथि ठुलो प्रहार गरियो हेर्नुहोस्, अन्तर्घात गरियो हेर्नुहोस्। आम तपाईँको काङ्ग्रेसका कार्यकर्ताले इमान्दारपूर्वक आफ्नो चाहिँ तपाईँको क्रियाशील सदस्य, महाधिवेशन प्रतिनिधि भएका मान्छेहरूले पनि तपाईँको रुख चिन्हमा भोट हालेनन् हेर्नुहोस्, कुरा बुझ्नु न। मैले लाइभ यस्तो खालको तपाईँको चाहिँ घटना मैले मेरो आफ्नै निर्वाचन क्षेत्रमा त्यो खालको तपाईँको घटना मैले देखाएको छु हेर्नुहोस्।
भनेपछि पण्डितज्यू, हजुर,
इमान्दारीपूर्वक काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेताहरूले इमान्दारीपूर्वक आफ्नो भूमिका क्रियाशील गरेनन् हेर्नुहोस् है।
भोटै हालेको भए पनि
भोट हाले पनि तपाईँको उनीहरूले भोट घन्टीमा गएर भोट हाले हेर्नुहोस्, एकदम छ्याङ्गै देखियो हेर्नुहोस्।
भनेपछि भोट चाहिँ घन्टीमा हालेको त देखियो नि छ्याङ्गै। अब रास्वपाको यति धेरै चाहिँ सदस्यता थिएनन् होला होइन, रास्वपा त 3-4 वर्ष पनि भएको छैन पार्टी स्थापना भएको, तर आज रास्वपा 2015 सालमा बीपीले जसरी चाहिँ दुई तिहाईको बहुमत ल्याउनु भयो नि, अहिले त्यही ढङ्गले रास्वपा चाहिँ दुई तिहाई बहुमत ल्याएको छ, देखिसक्यो नतिजा चाहिँ।
हजुर थिएनन्, हजुर हजुर होइन सम्पूर्ण तपाईँको सम्पूर्ण रूपबाट नेपालको तपाईँको वामपन्थी शक्तिहरू धेरै लामोदेखि र दरबारिया तपाईँको पुराना शक्तिहरू र विशेष गरी काङ्ग्रेसको तपाईँको अहिलेको गगन थापा विशेष महाधिवेशनबाट आएपछि गगन थापा इतर गगनलाई एउटा चाहिँ के भन्दाखेरि चाहिँ नियमित महाधिवेशन अथवा यो चाहिँ तपाईँको गठबन्धनका रूपबाट ओलीसँग अझै मिलेर तपाईँको सत्ता लामो समयसम्म जुन चाहिँ तपाईँको एउटा त्यही मोहमा लाग्ने जुन एउटा समूह थियो त्यो समूहले गगनमाथि र तपाईँको यो शक्तिमाथि तपाईँको प्रहार गरेको र यसको शिकार चाहिँ हजुर
भनेपछि जम्मैले भोट यहाँले। हजुर हजुर हजुर, भनेपछि यो काङ्ग्रेसभित्रको चाहिँ यो खतरनाक तुस थियो, त्यो तुसले चाहिँ आज यो स्थिति बनायो।
काङ्ग्रेसभित्रको भन्दा मैले भने सम्पूर्ण शक्तिहरू यसमा लागे, दरबारका शक्तिहरू लागे, पुराना स्वयं काङ्ग्रेसीहरू पनि त्यो भित्र लागे र स्वयं तपाईँको वामपन्थी शक्तिहरू पनि तपाईँको चाहिँ गगन थापाहरूमाथि अहिलेको नेतृत्वमाथि लाग्यो कि हेर्नुहोस्।
स्वयं काङ्ग्रेसीहरू पनि लागे नि। हो हजुर, भने गगनले त सुधार्ने कुरा गर्दै थिए, सुशासनको कुरा।
होइन उनीमा कुरामा विश्वप्रकाश शर्मामा, गगन थापामा, प्रदीप पौडेलमा, गुरु घिमिरेमा तपाईँको चाहिँ के भन्दाखेरि इभन देवराज चालिसमा कुनै पनि खालको उनीहरूमा क्लियर खालको भिजन थियो हेर्नुहोस्।
हजुर
उनीहरूले मुलुक र तपाईँको नेपाली जनताको तर्फमा यति ठुलो तपाईँको विद्रोह छ, यति ठुलो तपाईँको आक्रोश छ। यो आक्रोश तपाईँको चाहिँ के हो भन्दाखेरि यो आक्रोश अहिलेको आक्रोश यो तुरुन्तै तपाईँको क्रिएट भएको आक्रोश होइन है, यो 30औं 36औं वर्षदेखिको आक्रोश हो। अति भयो है, तिमीहरूले मुलुक र राज्य व्यवस्था सञ्चालनको निमित्त अति नै गर्यौ तिमीहरूले।
हजुर
अब तिमीहरू के चाहिँ एउटा के भन्दाखेरि हस्तान्तरण पुस्तान्तरणलाई स्वीकार गर, होइन भने के भन्दाखेरि चाहिँ हामी विद्रोह गर्न तयार छौँ। त्यो विद्रोह पनि तपाईँको के भन्दाखेरि पार्टीको चाहिँ तपाईँको विधान बमोजिम गएर गर्दा पनि त्यसलाई स्वीकार नगर्ने, त्यसलाई एक्सेप्ट नगर्ने भनेपछि कुन रूपको तपाईँको चाहिँ कुन रूपको सत्ताको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ताबेदारी र सत्ताको चाक कस्तो रहेछ हेर्नुहोस् त।
हजुर,
हो
भनेपछि यो स्थितिले चाहिँ आज
काङ्ग्रेसलाई यो अवस्थामा पारेको विशेष गरी हजुर
काङ्ग्रेस बदलिएर आउँदा पनि देश बदल्ने अवसर पाएन, जनताले त्यो अनुमोदन गरेनन्।
पाएन, गरेनन्।
सर अब फेरि अलिकति म थोरै, जस्तै नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ जनताको माझमा गएर, मदनले भनेको कुरा यही हो र संवैधानिक सर्वोच्चताको उहाँले कुरा गर्नुभएको छ।
हजुर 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 हजुर
सरस्वती त्यो सिद्धान्त हेऱ्यो भने अत्यन्तै लोकतान्त्रिक देखिन्छ। त्यति बेला मदनले प्रतिपादन गरेको यो विचार हेर्दा सुन्दरै लाग्छ।
हजुर हजुर
त्यो धरातलबाट आएको एमाले अहिले किन यो अवस्थामा आइपुग्यो? आज पहल कदमी र प्रतिस्पर्धा भन्दा पनि प्रतिशोध र प्रतिरोधको अवस्था मात्रै होइन, अब यति बेला त रक्षात्मक अवस्थामा पुगेको छ र पार्टी नै विघटन हुने कि भन्ने स्थिति बन्यो। के हिजो मदनले चाहिँ ओलीको हातमा पार्टी र सत्ता पुग्यो भने सबै बर्बाद पार्छ भनेर कतिपयहरूले टिका टिप्पणी गर्छन्, त्यो कति हो या होइन त्यो छोडौँ, तर पनि त्यो जति चर्चा भएका कुरा जस्तै ठ्याक्कै ओलीले पार्टी पनि सखा देश पनि सखा पारे हो भनेर हामीले भन्यौँ भने यो कति न्यायोचित हुन्छ या कति तथ्यपरक हुन्छ?
यस्तो छ, तपाईँहरू मैले अघि सुरुमै गरेँ हामीले जुन रूपबाट तपाईँको 15 महिने शासनकाल केपी ओलीको, जुन रूपबाट काङ्ग्रेसको तपाईँको चाहिँ शेरबहादुर देउवा केपी ओलीको बिचमा जुन एउटा सम्झौता भएको थियो, संविधान संशोधनदेखि लिएर 7 बुँदे सम्झौता, त्यो सम्झौताकै अवस्थामा जुन खालका परिस्थितिहरू निर्माण भए त्यो लगतै तपाईँको चाहिँ जुन एउटा सुशासनको पाटोमा चुक्यौँ भन्ने खालको कुरा आयो।
हजुर हजुर, 7 बुँदे सहमति। हजुर
हामीले जुन खालको तपाईँको सोसियल मिडिया बन्दको नाममा 23-24 गतेको जुन घटनाक्रम घट्यो नि हेर्नुहोस् है, त्योभन्दा अगाडिसम्म तपाईँको एमालेको स्ट्रक्चर, साङ्गठनिक स्ट्रक्चरहरू पनि तपाईँको बलियो थियो हेर्नुहोस्।
हजुर हजुर,
ओलीले कतिपय कुराहरू पार्टीको नेतृत्वभित्र ओली बाहेक अर्को मान्छे विकल्प पनि थिएन हेर्नुहोस्। मैले एउटा बसमा पनि
भनेपछि त्यो पार्टी बोक्ने तागत चाहिँ ओली बाहेक अरू ईश्वरहरूको थिएन,
पार्टी बोक्ने तागत चाहिँ ओली बाहेक अरूमा थिएन हेर्नुहोस् है, थिएन होइन। तर के भने दुर्भाग्यवश तपाईँको के भन्दा काङ्ग्रेसमा चाहिँ तपाईँको शेरबहादुर देउवाहरूको चाहिँ अति भइसकेको थियो हेर्नुहोस्। काङ्ग्रेसमा चाहिँ तपाईँको काङ्ग्रेसमा शेरबहादुर देउवाहरूको त अति नै भइसकेको थियो।
अति भइसकेको थियो। त्यो अतिको यति बेला काङ्ग्रेसले खति बेहोरिरहेछ।
त्यो खतिको भन्दा पनि विशेष गरी त्यो बेलामा तपाईँको नेतृत्व चाहिँ तपाईँको के भन्दाखेरि शेखर कोइराला अथवा फलानु भन्दा पनि गगन थापा नियमित महाधिवेशनको एउटा अवस्था सिर्जना गरेर तपाईँको चाहिँ त्यो अवस्थामै तपाईँको काङ्ग्रेस चाहिँ जानु पर्थ्यो हेर्नुहोस्।
हजुर हजुर, अब जस्तै सर, अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जसरी चाहिँ राष्ट्रिय राजनीतिमा होइन 79मा चाहिँ 21 सिट लिएको, अब यति बेला दुई तिहाईको स्थितिमा पुगेको छ र अब यो जुन ढङ्गको मतदातामा देखिएको जुन उसप्रतिको रुझान छ नि, यति ठुलो चाहिँ व्यापक रुझान छ।
हजुर हजुर हजुर
यो रुझान हुनुको अर्थ विश्वास हो। यति धेरै चाहिँ जनताले विश्वास गरेर दिएका छन्।
हजुर
यसमा त काङ्ग्रेसले पनि भोट दिएका छन्, माओवादीले भोट दिएका छन्, एमाले दिएका छन्, जम्मैले भोट दिएर रासोपाले यति धेरै भोट पाएको हो।
हजुर।
अब यो भोट जुन छ जनताको मत, यो मतको मर्मलाई चाहिँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले कसरी लिएला? यो एउटा रोमाञ्चकारी रूपमा मात्रै लिएला अर्थात् अत्यन्तै गम्भीर रूपले राष्ट्र र जनताको पक्षमा काम गर्ने गरी आउला? यो पात्रहरू हेर्दाखेरि अलिकति परिपक्वता भन्दा पनि अलिक बढी उच्छृङ्खला जस्ता पनि देखिन्छन्, तथापि व्यक्तिहरूप्रति त्यसको नतिजा नआउँदै यति चाँडै टिप्पणी गर्दा त्यो हतारो जस्तो पनि होला। तर पनि मानिसहरूले भनिरहेका छन् नि, यो पार्टी भनेको चाहिँ विदेशी शक्तिको डिजाइन हो, के डिजाइन हो? त्यसै बालेन्द्र भनेको चाहिँ अमेरिकन एउटा युथ काउन्सिलमा समेत पनि त्यहाँ शिक्षित दीक्षित भएको मान्छे हो भन्ने जे ढङ्गले भाष्यहरू बनाइएको छ नि, यो भाष्यहरूभित्रको अन्तर्यको तथ्य कुरा चाहिँ के हुन सक्छ? यो भनिएको मात्रै हो कि साँच्चै यथार्थमा हो चाहिँ कि
यस्तो छ बिआर सर, तपाईँले भन्नुभयो यो विभिन्न खालका कुराहरू, यो पनि विशेष गरी तपाईँको केपी ओलीले धेरै रूपबाट यसमा सामाजिक रूपमा नेपाली जनतालाई अनर्गल खालको प्रचारहरू गरे हेर्नुहोस् है।
भने यो भ्रमको हतियार मात्रै हो।
यो कुरा नगरिदिएको भए हुन्थ्यो हेर्नुहोस् होइन। यो कुरा विशेष गरी मैले तपाईँलाई अघि नै भने, ओलीले जे कुराहरू तपाईँको प्रायश्चित छैन, आत्मालोचना छैन, समीक्षा छैन, पुनर्मूल्याङ्कन छैन, हेर्नुहोस् केही पनि नगरिकन उनले विभिन्न खालका कुराहरू उनले गरे क्या हेर्नुहोस्, आरोप प्रत्यारोपमा क्या है, विदेशी हस्तक्षेप भनिदिने, तपाईँको के भन्दाखेरि सिंहदरबार जलाउने, यो आक्रोश हो हेर्नुहोस्, सबै कुरा बुझ्नु न, सबै कुरा आक्रोश हेर्नुहोस्।
हजुर हजुर हजुर,
यहाँ कुनै पनि विदेशी शक्ति, कुनै पनि तपाईँको कसैको केही पनि छैन हेर्नुहोस्। जनताले आक्रोश भयो, आक्रोश हुँदै थियो, तपाईँ हामी सबैलाई थाहा थियो त हेर्नुहोस् त।
हामी त भुक्तभोगी नै छौँ नि।
उनले मिनिमाइज गरेको हो नि त, केपी ओलीले सत्ता तपाईँको मिनिमाइज गरे हो। त्यहीँ काङ्ग्रेसका तपाईँको के भन्दाखेरि क्याबिनेट मन्त्रीले रिजाइन गरेर बाहिर निस्किएपछि ए बाबा प्रधानमन्त्रीले नैतिक रूपमा राजीनामा दिएको भए भन्नुहोस् त, यस्तो यो खालको घटना त घट्थेन नि त भन्नुहोस् त होइन।
हजुर, 23 गते मात्रै राजीनामा दिएको भए पनि सम्हाल्न सकिने अवस्था थियो त्यहाँ।
हो, यसले गर्दा कुरा चाहिँ के हो भन्नुलाई भने सुन्नुहोस्, ती खालका कुराहरू फजुल खालका कुराहरू हुन् हेर्नुहोस् होइन।
हजुर
ओलीले आफू पनि तपाईँको आफ्नो पार्टी पनि सके, विशेष गरी तपाईँको काङ्ग्रेस जुन रूपबाट तपाईँको बदलिएर गएको काङ्ग्रेस थियो नि, उनका बोलीले काङ्ग्रेसलाई पनि तपाईँको प्रहार गरेको हेर्नुहोस्।
हजुर, भरे आज क्षति काङ्ग्रेसले ओलीका कारण पनि भइरहेको छ।
ओलीका कारणले काङ्ग्रेसले ठुलो क्षति बेहोरेको हेर्नु। र अर्को पाटो एउटा के हो भने शेरबहादुर देउवाको तपाईँको जुन एउटा स्टेटमेन्ट, शेरबहादुर देउवाको जुन भूमिका हुनुपर्ने थियो आम तपाईँको कार्यकर्ताले एउटा गार्जनसिपको उद्देश्यले होइन, र उहाँको त्यो भूमिका पनि भएन हेर्नुहोस् है, त्यो भूमिका भएन।
हजुर हजुर,
अर्को कुरा स्वयं तपाईँको निर्वाचनको अवस्थामा पूर्व प्रधानमन्त्री, पार्टीको पूर्व सभापति जस्तो मान्छे आफ्नो फ्यामिलीलाई लिएर तपाईँको उपचारको नाममा तपाईँको बाहिर जानु भनेको अत्यन्त दुर्भाग्यपूर्ण तपाईँको अवस्था हेर्नुहोस् होइन, गैर जिम्मेवार तपाईँको कुरा हो होइन।
यो त दुर्भाग्य, यो त गैर जिम्मेवार हो।
अब यसले गर्दा नेपाली काङ्ग्रेसको यो तपाईँको अवस्था यो रूपमा आउनु भनेको मैले एउटा टाइम पिरियड पनि तपाईँको काङ्ग्रेस गगन थापाहरूले जुन रूपबाट तपाईँको चाहिँ एउटा बदलिएको काङ्ग्रेस र जुन एउटा विचार, जुन आदर्श म परिवर्तनकारी रूपमा आएर हामी नेपाली जनतासँग एउटा प्रायश्चित आत्मसमीक्षा र यी कुराहरू हामी नागरिकमा अब फास्ट सुशासनको पाटोमा हामी जान्छौँ भन्ने रूपबाट जुन एउटा कमिटमेन्टका साथ घोषणापत्रमा आएका कुराहरू थिए त्यो नागरिकसम्म पुग्न पाएन हेर्नुहोस्।
हजुर,
र त्यसमै तपाईँको आम काङ्ग्रेसका कार्यकर्ताहरूले पनि विभिन्न फ्याक्टरहरूले पनि तपाईँको गगन थापा यो समूहमाथिहरू प्रहार गरेको हेर्नुहोस्, स्वयं यो स्थिति तपाईँको सृजना भएको हेर्नुहोस्।
त्यस कारणले यो स्थिति बनेको हो। भनेपछि ठ्याक्कै सर, अब काङ्ग्रेस फोनिक्स कि नार्सिस, काङ्ग्रेस फेरि बौरिन्छ या समाप्त हुन्छ?
हजुर, होइन, काङ्ग्रेस यस्तो छ, काङ्ग्रेस तपाईँको त्यस्तो हुँदैन। तपाईँको के हुन्छ भन्नुलाई भने काङ्ग्रेस त आफ्नो एउटा प्रजातान्त्रिक तपाईँको मूल्य मान्यता, एउटा बीपी कोइरालाको विचार सिद्धान्त आदर्शसँग हेर्नुहोस् होइन। अब काङ्ग्रेसले काङ्ग्रेस त्यसरी सकिने कुरा होइन।
हजुर
काङ्ग्रेसले अब आफ्नो जुन एउटा तपाईँको स्ट्रक्चर हो, मेकानिजम हो, त्यो रिफर्म चाहिँ तपाईँको ग्रासरुटदेखि नै है।
भने रिफर्म त अझै गर्नुपर्छ होला नि सर।
मैले चाहिँ के लाग्यो भने काङ्ग्रेसको एक्टिभ मेम्बर पनि त्यो अन्नेसेसरी मान्छेहरूलाई कङ्ग्रेसले बनाएको रहेछ जस्तो लाग्यो मलाई। म मेरै गाउँतिर म हिँड्दाखेरि मैले स्वतन्त्र निष्पक्ष तरिकाबाट कुनै पनि पार्टीको झोला नबोकिकन मैले तपाईँलाई क्लियर कुरा भन्दा सुन्नुहोस् है, काङ्ग्रेसको झन्डा बोकेर हिँडेको छ, काङ्ग्रेसको कार्यक्रममा गएको छ, काङ्ग्रेसको नेता हुँ भनेको छ, महाधिवेशन प्रतिनिधि छ, टिकट लिएको छ, पूर्व तपाईँको क्षेत्र सभापतिहरू भनेको छ, तर काङ्ग्रेसलाई तपाईँको भोट हाल्दैन।
हजुर, तर भोट घन्टीमा हालेको छ।
हेर्नुहोस् त, तपाईँको उसको कुनै पनि तपाईँको सकारात्मक तपाईँको उसको भूमिका छैन कि। मैले कोही कसै प्रति मेरो पूर्वाग्रह होइन कि, र कस्तो खालको मान्छे सुन्नुहोस् है, कस्तो खालको मान्छे नेतृत्व रहेछ, कस्तो खालको मान्छे तपाईँको एक्टिभ मेम्बर रहेछ, कस्तो खालको मान्छे तपाईँको स्वार्थी मान्छेलाई बनाएको रहेछ, यसमा दुई तिनवटा फ्याक्टरहरू छन्।
हजुर, तर यथार्थ त यही त हो नि। हो
हेर्नु, एउटा कुरा कस्तो भन्नु होला भने विशेष गरी सामाजिक रूपमा एउटा लेभलका मान्छेहरू चाहिँ चाहे सम्पूर्ण राजनीतिक पार्टीमा हेर्नुहोस् है, ती लेभलका मान्छेहरू चाहिँ बिस्तारै एउटा पढ्ने एउटा विभिन्न खालका कुराहरूमा आफ्नो काम विभिन्न रूपले मान्छेहरू पलायन हुँदै गयो क्या। हेर्नु, समाजमा त के हुन्छ भने एउटा समाजमा फिल्टर भएपछि त्यही ढङ्गका मान्छेहरू चाहिँ तपाईँको समाजमा रहँदा रहेछन् क्या। हेर्नु, त्यसले गर्दा अर्को मान्छे अर्को मान्छे अर्को समाजमा चाहियो नि त, वन समितिमा राख्ने मान्छे चाहियो, खानेपानी समितिमा राख्ने चाहियो, स्कुल समितिमा राख्ने मान्छे चाहियो, कलेज समितिमा राख्ने मान्छे चाहियो, त्यस पछाडि गएर अर्को सहकारी समितिमा राख्ने मान्छे चाहियो।
हजुर,
भनेपछि त मान्छे त को हुन्छ भन्नुलाई भने त्यहाँ जो मान्छे रहन्छ त्यो मान्छे हुन्छ। हेर्नु, फेरि त्यहाँभित्र पनि मैले कस्तो देखेँ भने एउटाले अर्कोलाई तपाईँको स्वीकार गर्दैन क्या हेर्नुहोस्, फेरि अर्कोले अर्कोलाई स्वीकार गर्दैन क्या हेर्नुहोस्। त्यो तपाईँको क्षेत्रदेखि जिल्लादेखि केन्द्रसम्म प्रदेशसम्म विभिन्न मान्छेहरूको तपाईँको नेटवर्किङ र तपाईँको चाहिँ एउटा सञ्जाल छ हेर्नुहोस्। त्यो सञ्जालमा त्यहाँभित्र पनि ग्रुप छ क्या हेर्नुहोस्। भनेपछि यो ग्रुपको मान्छे, यो ग्रुपको मान्छे भोलि यो वर्ष यसले वडा अध्यक्ष टिकट पाउँछ, भोलि यसलाई हराउन सकियो भने भोलि तपाईँको मेरो मान्छे हुन्छ र म चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि म प्रदेशको टिकट पाउँछु अथवा म चाहिँ एमपीको हुन्छु, म न मेयर हुन्छु, उपमेयर हुन्छु।
मान्छे
यस्तो खालको तपाईँको जुन एउटा सुन्नु न, यस्तो खालको प्रतिशोधपूर्ण हेर्नुहोस् है र प्रवृत्ति र पद लोलुपता कारण कोही पनि इमान्दारपूर्वक सुशासनको पाटोमा राज्य मेकानिजम एउटा पोलिसीले काम गर्ने हो, घोषणापत्रले काम गर्ने हो, विचारले काम गर्ने हो, आदर्शले काम गर्ने हो, मूल्यमा मान्यताले काम गर्ने हो भन्ने कुरामा र सेन्टरको तपाईँको एउटा डिसिजन त्यो एउटा तपाईँको के हुन्छ भने सर्कुलर हुन्छ, त्यो नै आधिकारिक हो भनेर कसैले पनि मान्न तयारै छैन हेर्नुहोस्।
खालका हजुर प्रवृत्ति कोही कारण भनेपछि यो अराजकता हो।
अराजकता भन्दा पनि अब गगनले विशेष गरी यसलाई आफूले सभापति भएर आइसकेपछि कति प्राविधिक कुराहरू गर्थ्यो होला उनले होइन, उनलाई टाइमै भएन ती खालको कुराहरू।
अलिकति करेक्सन गर्नु चाहिँ सर। जस्तै अब काङ्ग्रेस विधिलाई चाहिँ मार्गदर्शन मान्छ, विधिलाई उसले आफ्नो सिद्धान्तै मान्छ होइन, लोकतन्त्र र विधिको शासन नै उसको आफ्नै खास मार्गदर्शन नै हो।
हजुर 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 हजुर।
विधि मान्ने काङ्ग्रेसमा यति बेला व्यक्तिहरू हाबी भए, ती व्यक्तिहरूले चाहिँ विधिलाई चाहिँ भत्ताभुङ्ग पार्ने कोसिस गरे व्यक्ति स्वार्थका लागि। त्यसकारण काङ्ग्रेस बदलेर आउँदा पनि जनतासँग अनुमोदित हुन सकेन भनेर भन्यो भने
तपाईँले भनेको कुरा चाहिँ मलाई यस्तो छ, जनतासँग अनुमोदित त होइन हेर्नुहोस् होइन, म त्यसरी त्यसलाई किनभने माओवादी पनि तपाईँको 2064मा विभिन्न रूपबाट आएको थियो हेर्नुहोस् होइन।
हजुर
अब हामीले विशेष गरी तपाईँको काङ्ग्रेस 2015 सालमा तपाईँको दुई तिहाइ बहुमत लिएर आएको, 35 वर्ष तपाईँको पञ्चायतले शासन गर्यो, विभिन्न रूपबाट 2046-48मा तपाईँको गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो हेर्नुहोस् है।
हजुर हजुर,
त्यसो गर्दा नेपालको तपाईँको लोकतान्त्रिक र प्रजातान्त्रिक तपाईँको शक्तिमा विशेष गरी काङ्ग्रेस एमाले इस्टाब्लिस भइसकेका छन् हेर्नुहोस् होइन। माओवादी फाउन्डेसन चाहिँ छ यिनीहरूको होइन, यिनीहरू त्यो ढङ्गबाट चाहिँ तपाईँ सिद्धिने अवस्था चाहिँ हुँदैन हेर्नुहोस्।
ज्वरो चाहिँ छ, बलियो ज्वरो छ।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघि नै तपाईँले गरेको क्वेसनलाई मैले त्यसलाई विभिन्न ठुलो एउटा तपाईँको चुनौती चाहिँ छ।
हजुर,
यो चुनौती तपाईँको के हो भन्नुहोला भने यो फ्रस्ट्रेसनको जनमत हो है। यो फ्रस्ट्रेसनको जनमतलाई तपाईँको उनीहरूले चाहिँ यदि मिनिमाइज गरेर उनीहरू गए भने हेर्नुहोस् है, फेरि मुलुक चाहिँ अर्को राजनीतिक दुर्घटना घट्छ हेर्नुहोस्। हाम्रो चाहिँ शुभकामना के छ भन्दा मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा कमिटमेन्ट गरेको छ जनताका सामु, ती कमिटमेन्टहरू पुरा गरोस् हेर्नुहोस् होइन। हाम्रो त शुभेच्छा तपाईँको शुभकामना त हाम्रो त्यही हो, स्टेबल रूपबाट 5 वर्ष मुलुक जाओस्। सबैको पाटोमा त मुलुकले खोजेको सुशासन हो, पूर्वाधार तपाईँको हो होइन। यत्रो मान्छे पलायन भएको छन्, विदेश पलायनलाई तपाईँको रोक्ने कुरा हो होइन। विभिन्न खालका तपाईँको शिक्षा, स्वास्थ्य, तपाईँको चेतना, सडक, खानेपानी यावत पूर्वाधारका क्षेत्रमा यावत तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नागरिकको घोर तपाईँको असन्तुष्टि के कुरामा थियो त भन्नुहोस् त? नागरिकको असन्तुष्टि तपाईँको करप्सन र तपाईँको सुशासनसँग थियो नि त होइन।
ठुला सपना त थिएन, सुशासन कुरा थियो,
हो, त्यसले गर्दा ती पाटोहरूमा सुन्नुहोस् है, ती पाटोहरूमा नीतिगत तौरबाट तपाईँको करेक्सन गरेर गयो भने हेर्नुहोस् है, सबै नागरिकहरूले चाहिँ तपाईँको नागरिक पाटोमा हाइहाई हुन्छ, विश्वास गर्छन्।
विश्वास गर्छन्।
होइन भने त तपाईँको फेरि हुन्छ, फेरि काङ्ग्रेस तपाईँको एमाले यी शक्तिहरू त तपाईँको फेरि यिनीहरूले पुनः रिस्ट्रक्चरिङ गरेर पार्टीका सबै तपाईँको होइन, गगन थापाले भने जस्तै हामीले केन्द्रबाट टिकट तपाईँको दिने होइन, हामीले जुन ठाउँ हो तपाईँको क्षेत्रको हो भने त्यो क्षेत्रको त्यहीँको एक्टिभ मेम्बरहरूलाई त्यही इलेक्सन सिस्टमबाट हामीले इलेक्सन गराएर हामीले दिने हो।
मेयर चाहिँ त्यही नगरकै नम्बर हो।
उनी त त्यो एउटा सिस्टमेटिक ढङ्गबाट पार्टीलाई एउटा पोलिसीगत तौरबाट चेन्ज विधिमा चलाउन खोजिरहेको थियो उनले।
एउटा विधिमा चलाउन खोजेको।
त्यो समय र पिरियड भएन हेर्नुहोस् होइन, त्यो समय र पिरियड भएन। त्यसले गर्दा अझै पनि के हो भन्नुलाई भने गगन थापाका विषयमा, अहिलेको विषय यो सेन्ट्रल कमिटीका विषयमा विभिन्न खालका कुराहरू टिका टिप्पणी आइरहेका छन् नि।
हजुर
सुन्नु न, पार्टी नेतृत्वलाई यति ठुलो तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यति ठुलो तपाईँको एउटा इन्टरभेन्सन गर्ने, हस्तक्षेप गर्ने, हराउनका निमित्त पुलिस यो यति ठुलो गर्ने भन्नुहोस् होइन।
हजुर,
अनि त्यस पछाडि गगन थापा प्रधानमन्त्री हुन्छ मुलुकको भनेर सारा सम्पूर्ण शक्ति गगन थापामाथि तपाईँको यो अहिलेको सेन्ट्रल कमिटीमाथि प्रहार गरिएको हेर्नुहोस्। त्यसले गर्दा असल इमान्दार रूपले अब तपाईँको यो सेन्ट्रल कमिटीले नियमित महाधिवेशनतर्फ गई अत्यन्त तपाईँको ग्रासरुटदेखि नै पुरै रिस्ट्रक्चरिङ हेर्नुहोस् है, पुरै पार्टी रिफर्म नगरिकन हुँदैन क्या हेर्नु। गलत मान्छेहरू तपाईँको चाहिँ राजनीतिक रूपमा आए हेर्नुहोस् पार्टीमा, पानी एकदम गर्न आवश्यक छ, एकदम आवश्यक छ हेर्नुहोस्।
भनेपछि पार्टीभित्र अब दुधको दुध पानीको पानी गरेर छ्याङ्गै पार्नु पर्यो, एकदम राम्रा शुद्ध मानिसहरू मात्र, सङ्ख्या होइन गुण चाहियो।
बरु पार्टी अहिले जुन पोजिसनमा हो त्यो पोजिसनमा भइसकेको छ हेर्नु, एकदम क्वालिटी चाहिँ तपाईँको खोज्नु पऱ्यो कि हेर्नुहोस्। कुरा भन्नु न, यदि तपाईँको 1200-1300 मान्छे एक्टिभ मेम्बर दिएर किन आवश्यक छ भन्नुहोस् न। मेरो वार्डमा 1200-1300 तपाईँको क्रियाशील सदस्य छन् हेर्नु काङ्ग्रेसको, मैले सोधेकै त्यहाँ, तर भोट हाल्ने बेला तपाईँको 300 भोट पनि आउँदैन, 200 भोट पनि आउँदैन भन्नुहोस् त।
हजुर, आउँदैन।
यस्तो पनि लाजा मर्ने हुन्छ भन्नुहोस् त, यो विडम्बना कुरा हो नि त भन्नुहोस् त।
भनेपछि यो त विडम्बनापूर्ण हो।
काङ्ग्रेसको आफै जनप्रतिनिधि छ, आफै तपाईँको चाहिँ के भन्दाखेरि उमे आफै ऊ छ तपाईँको भन्नुहोस् त, उसले भोट हाल्दैन भन्नुहोस् त, हेर्नुहोस् न।
चार तारे झन्डा ओढेर सुतेकै छ, चार तारे झन्डा बोकेर हिँडेको छ, भोट अन्त हालेको छ। भनेपछि सर अब जस्तै यो काङ्ग्रेसको कुरालाई फेरि रोकेर मैले अब बालेन नेतृत्वको सरकार बन्ने भन्ने जुन यस अगाडि नै प्रस्ताव गरिएको छ र अब सम्भवतः त्यसरी नै होला।
हजुर,
यदि अब दुई तिहाइ बहुमत प्राप्त गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अरू पार्टीहरूमा जस्तै अब प्रधानमन्त्री को बन्ने भन्ने खालका लडामतीहरू होला कि नहोला भनेर पनि मानिसहरूले प्रश्न गर्न थालेका छन् कि एक ढङ्गको संशय सुरु भइसकेको छ। यो संशय चाहिँ बेकारको संशय हो या के होला, हामीले बुझ्दाखेरि आम जनताले गरिरहेको एउटा प्रश्न चाहिँ मैले यहाँसँग जिज्ञासा।
त्यस्तो गर्दैनन् होला उनीहरूले, त्यस्तो लाग्दैन मलाई, किनभने रवि लामिछानेको
भनेपछि विगतमा भएका कमजोरी कारण यो हालत भयो।
भयो
अब रास्वपाभित्र त्यो खालको कमजोरी दोहोऱ्याउनु हुन्न भन्नेमा उनीहरू
उनीहरू भन्दा पनि अब विशेष गरी त्यहाँ तपाईँको दुईवटा हो, एउटा तपाईँको स्वयं रवि लामिछाने हो, अर्को बालेन हो। हेर्नुहोस्, केही एउटा सीमित वर्ग त्यहाँभित्र पनि इन्टेलेक्चुअल मान्छे होलान् होइन, ती त 15-20 जनाको समूहले अब तपाईँको विभिन्न एक्सपर्टहरूसँग विभिन्न मान्छेहरूसँग एउटा अन्तर्क्रिया गरेर त्यो ढङ्गबाट मुलुक गयो ऊ गयो भने तपाईँ हामीले हेर्दाखेरि पनि त्यो ढङ्गबाट तपाईँको उनीहरूले चाहिँ बिचमा विवाद गर्न थाले, विवादहरू क्रिएट गर्न थाले भने त फेरि अर्को दुर्घटना घट्छ हेर्नुहोस् होइन।
बालेन हो। हजुर, त्यो त दुर्घटना बेहोर्नु बाहेक केही छैन।
त्यसले गर्दा मुलुक चाहिँ तपाईँको त्यो दिशातर्फ चाहिँ नजाओस्, हाम्रो पनि तपाईँको शुभेच्छा र शुभकामना अघि नै हामीले भन्यौँ होइन।
हजुर हजुर
जुन एउटा कमिटमेन्ट जसका नाममा तपाईँको मुलुक जनताले तपाईँको जनमत दिएका थिए, जुन फ्रस्ट्रेसनको जनमत थियो काङ्ग्रेस र एमाले माओवादीप्रतिको जुन फ्रस्ट्रेसन जनमत थियो, त्यो बालेनका तपाईँको चाहिँ प्रधानमन्त्रीका नाममा जुन जनमत आएको थियो त्यो जनमतलाई त्यही ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूले स्टेबल रूपबाट आम जनताको म्यान्डेटलाई बुझेर त्यही अनुसारबाट उनीहरू जाउन्, हाम्रो शुभकामना त्यही छ हेर्नु।
हजुर हजुर, काम गर्नुपर्छ। हजुर, भनेपछि अब भावी प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्ने तौर तरिका छ नि, अबको काम गर्ने तौर तरिका कस्तो हुनुपर्छ?
हजुर हजुर
विगतमा जे जसरी गरियो त्यसका कारण हामी चाहिँ सफल हुन सकेनौँ देखियो नि।
हजुर।
त्यसकारण अब बालेनले काम गर्ने तरिका कसरी गर्न सक्यो भने साँच्चै यो परिवर्तनको जुन खालको चाहिँ स्थिति छ नि यसको प्रतिबिम्बित हुन सक्छ।
विशेष गरी अब सुन्नु सबै जनताको हामीले सुशासन र तपाईँको करप्सनको पाटोमा र एउटा भौतिक पूर्वाधारको तपाईँको पाटोमा नागरिकहरूमा चाहिँ अहिले ठुलो खालको कुरा के हेर्नुहोस्, तपाईँहरू मैले एउटा अन्तर्क्रिया गरिरहँदाखेरि पनि तपाईँलाई पनि के लाग्न सक्छ भने हामीले संसारका तपाईँको सबै खालको कुराहरू हामीले देख्यौँ हेर्नुहोस् हेरेका छौँ है।
हजुर हजुर, मोडलहरू त हेरेकै छ, हो
आज तपाईँको दुबईले त्यत्रो ठुलो प्रगति गरेको छ, आज साइन्स टेक्नोलोजीको अवस्थामा हेर्नुहोस् त, आज तपाईँको चाहिँ विभिन्न कन्ट्रीहरूको बिचमा तपाईँको चाहिँ एउटा के भन्दाखेरि चाहिँ सेटेलाइट वार भइरहेको छ हेर्नुहोस्। भनेपछि संसार अहिले कहाँ पुगिसकेको छ हेर्नुहोस् होइन। हामी कहाँ तपाईँको अहिले हामी पनि मुगु पुग्न सक्ने अवस्था छैन, तुइन चढेर तपाईँको चाहिँ बच्चा चाहिँ स्कुल गइरहेको अवस्था छ है।
जानुपर्छ। हामी अब मुगु जानुभन्दा थाइल्यान्ड जान नजिक छ, यस्तो स्थिति हो।
भनेदेखि हामीले यो हो यसले गर्दा यही कुरा मैले तपाईँलाई भनेको सुन्नुहोस् है, अहिलेको बच्चाले हेर्ने दृष्टिकोण, अहिलेको तपाईँले हेर्ने दृष्टिकोण, मैले हेर्ने दृष्टिकोण, म चितवन नै सुन्नुहोस्, म 1 घन्टामा पुगेर फर्किन चाहन्छु कि हेर्नुहोस्। तपाईँ म मुगु चाहिँ राराताल पुगेर तपाईँ हामी चाहिँ के भन्दाखेरि चाहिँ 3 घन्टामा पुगेर फर्किन चाहन्छ कि अहिलेको सर्भिस ट्रेन कनेक्टिभिटी जनताले त्यस्तो खालको कुरा खोजेको छ कि होला, त्यो नहोला, 5 वर्षमा नहोला, 10 वर्षमा त्यस्तो खालको पूर्वाधारहरू जे जे कुराहरू थिए होइन हो, त्यो चाहिँ जनतालाई एउटा स्पष्ट तपाईँको भिजनका साथ।
तर कहिले हुन्छ भन्ने कुरा चाहिँ हुन पर्यो।
र अर्को कुरा नागरिक सुशासनको पाटोमा जुन अघि मैले तपाईँलाई भने नेपालको जुन एउटा संवैधानिक अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग र तपाईँको सुप्रिम कोर्ट जुन ढङ्गको तपाईँको नागरिकलाई सुशासन दिने पाटोहरू छन्, विभिन्न तपाईँको सरकारी तपाईँको अड्डा तपाईँको कार्यालयहरू छन् नि होइन, वडाकार हरेक ठाउँहरूमा नागरिकहरूको एउटा लाइसेन्स पाउने, पासपोर्ट लिने कुरा, खानेपानीको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ पानी जोड्ने कुरा, बिजुलीको मिटर लिने कुरा, यावत कुराहरू छन् नि त छैनन्।
हजुर, वडा कार्यालय नै भन्नु। हजुर हजुर,
र नागरिकले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ बाढी पहिरोबाट चाहिँ नागरिकहरू प्रभावित हुने कुराहरू छ होइन, किसानले मल नपाउने कुराहरू छ, किसानले बिउ चाहिँ सिड नपाउने कुराहरू छ, यी होइन यी यावत कुराहरू उत्पादन बिक्री नहुने कुरा छ।
आएको बेला चाहिँ कम्ती नहुने हो, पाउने कुरा, किसानको चाहिँ उत्पादन बिक्री नहुने कुरा छ।
हामी कहाँनिर रेमिटान्सले मात्रै मुलुक चल्ने अवस्था छ, विश्वविद्यालयमा विद्यार्थी नबस्ने अवस्था छ। यी यावत कुराहरूलाई तपाईँको करेक्सन गरी एउटा शिक्षा, स्वास्थ्य, चेतना सबै खालको कुरामा नागरिकको चरम चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आक्रोश के हो त, नागरिक के खोजिरहेको छ त, होइन हो, होइन हो, त्यसलाई चाहिँ एउटा सुशासनको पाटोमा त्यसलाई फास्ट ट्र्याकबाट प्रोजेक्टहरू पनि रोडहरूलाई तपाईँको टाइम पिरियडभित्र कन्ट्र्याक्टरलाई तिमीले सक्देऊ भन्ने राम्रो कन्ट्र्याक्टर तपाईँको चाहिँ ल्याउने, त्यस पछाडि फरेन तपाईँको विदेशीहरूसँग एउटा तपाईँको चाहिँ के भन्दाखेरि फरेन इन्भेस्टमेन्टको लागि फरेन तपाईँको चाहिँ के हुन्छ भन्नुला भने भनौँ न विभिन्न रोड इन्फ्रास्ट्रक्चर, हाइड्रो पावरहरूमा विभिन्न ठाउँमा इन्भेस्टमेन्टको कुराहरूमा, इम्प्लोइमेन्टको कुराहरूमा ती खालको कुराहरू तपाईँको त्यो हो।
छ त्योलाई अब हामी प्रणालीमा हजुर थुप्रै क्षेत्रहरू छ।
हेर्नुहोस्, अब हामीले भन्ने पाटो चाहिँ त्यो हो होइन। अब उनीहरूले कुन ढङ्गबाट उनीहरूको चाहिँ एउटा विभिन्न एक्सपोर्ट राखेर उनीहरूले कुरा गर्लान् होइन, त्यो हामीले देख्ने कुराहरू चाहिँ यी पाटोमा जाने कुरा हो।
विगतमा के सर, जस्तै विगतमा जस्तै अब साबिकको नेकपा, त्यति बेला नेकपाको दुई तिहाइ बहुमत झन्डै झन्डै 174 सिटका साथ संसदमा भएको नेकपाको शक्तिशाली प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
हजुर हजुर
जनताले ठुलो अवसर दिएका थिए, तर उहाँ आफै सर्वज्ञानी बन्नुभयो।
हजुर हजुर,
मै अन्तिम सत्य हो, मै सत्ता हो, मै सरकार हो, मै पार्टी हो, मै देश हो भन्ने जो अत्यन्तै यो अहङ्कारी र दम्भीकै कारण आज यो खालको स्थिति भयो। त्यो अब ऐतिहासिक अवसर अब नेपालका कम्युनिस्टहरूले पाउलान् कि नपाउलान्, नेपालको कम्युनिस्ट आन्दोलन अब के पश्चिम बङ्गालको हालतमै पुगिसकेको हो, अर्थात् सम्भावनाहरू अझै छन्?
तपाईँले सही कुरा भन्नु, म त्यही पाटोतिर म जाँदै थिएँ होइन।
हजुर
वेस्ट बङ्गालकै जस्तै तपाईँको नेपालबाट एक किसिमले वामपन्थी सेन्टिमेन्ट चाहिँ नेपालबाट विसर्जनको अवस्थामा हो।
हजुर
अहिले तपाईँको के भयो भन्नुला भने विशेष गरी पार्टीहरूले नामहरू पनि तपाईँको परिवर्तन गरे। विशेष गरी मैले इलेक्सनको कुरामा देख्दा पनि हँसिया हतौडाको झन्डा कुनै पनि पार्टीले बोकेर हिँडेको मैले देखिनँ, नम्बर 1 हेर्नुहोस् है।
हजुर
उनीहरूलाई अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा भन्दा पनि तपाईँको आफ्नै तपाईँको भाइ छोरा सारा तपाईँको यत्रो भनौँ न 1 करोड लगभग मान्छेहरू चाहिँ मानिसहरू विदेश पलायन छन् होइन। ती सबैले क्यापिटलिस्ट इकोनोमी बुझे हेर्नु, पुँजीवादी अर्थतन्त्र बुझे हेर्नुहोस् है, एउटा इन्भेस्टमेन्ट बुझे उनीहरूले, इम्प्लोइमेन्ट उनीहरूले बुझे कि हेर्नु।
हजुर
त्यसले गर्दा इन्भेस्टमेन्ट नभइकन इम्प्लोइमेन्ट जेनेरेट हुँदैन, ट्याक्सेसन तपाईँको उठ्दैन होइन।
हुँदैन।
जुन रूपबाट तपाईँको त्यसले ट्याक्स जब रेभिन्यू नेसनको तपाईँको स्ट्रङ हुँदैन, पर क्यापिटल इन्कम तपाईँको बढ्दैन, नेसन चाहिँ त्यो बेलासम्म के हुन्छ त गरिब हुन्छ।
हजुर
सबै रूपबाट तपाईँको इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टलाई नै तपाईँको जेनेरेट गरेर ट्याक्सेसन तपाईँको रेभिन्यू हो राज्यको प्राप्त हुने हो, अनि मात्रै तपाईँको सोसल सेक्युरिटीहरू ग्यारेन्टी हुन्छ।
हजुर हो,
हामी कहाँ त अननेसेसरी ढङ्गबाट सोसल सेक्युरिटी फन्डहरू पनि क्रिएट गरियो हेर्नु होइन, त्यसले भार छ हेर्नुहोस् होइन।
क्रिएट गरिरहेछ, भाँडो रित्तो छ
अब यी सबै पाटोमा हामी बहस गऱ्यौँ भने अन्यत्रतिर चाहिँ गइएला होइन, समय नपुग्ला।
जाला, तर समग्रमा हेर्दाखेरि अन्तिममा
तर समग्रमा तपाईँले भनेको कुरा चाहिँ नेपालबाट बिस्तारै चाहिँ एउटा डेमोक्रेटिक कन्सेप्टमा चाहिँ विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ गइसकेको थियो हेर्नुहोस् है।
हजुर भनेपछि अन्तिममा अब नेपालका कम्युनिस्टहरूको स्थिति अत्यन्तै नाजुक छ।
अब हजुर नाजुक हो, विसर्जनको अवस्थामा हो कम्युनिस्ट पार्टी चाहिँ।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ, श्रीभद्र पण्डित हुनुहुन्छ। समग्र मुलुकको राजनीति र भावी सरकारले के कसरी काम गर्ने, अझ भनौँ नेपाली कङ्ग्रेस सहितका पार्टीहरूको भविष्य के रहला र समग्र यो राष्ट्रिय स्वतन्त्र पार्टीले जे जति जनमत प्राप्त गरेको छ यो जनमतको आधारमा सरकारले कसरी काम गर्ला, यी यावत विषयमा रहेर हामी संवाद गऱ्यौँ। यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।